काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले अखण्ड भारतको नाममा नेपालको भूमि समेटेर सार्वजनिक गरेको नक्साको सर्वत्र विरोध भइरहँदा मेयर शाहले महानगरको कार्यकक्षमा सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा राखेका हुन्। यसअघि नेपालको भूभाग समेटिएको नक्सा नवनिर्मित संसद भवनमा भारतले सार्वजनिक गरेको थियो। भारतको उक्त कदमको सर्वत्र विरोध भइरहँदा मेयर शाहले हाल भारत शासित तत्कालीन अंग्रेजको शासनकालमा खोसिएको नेपालको भूमिसहितको नक्सा सार्वजनिक गरेका छन्। गत बुधबार नेपालको प्रतिनिधित्व गर्दै भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोलीमा पुगेका परराष्ट्र मन्त्री एनपी साउदले अखण्ड भारतको नक्साबारे अनभिज्ञता प्रकट गरेका थिए। उनले भारतीय टेलिभिजन आज तकमा अन्तर्वार्ता दिँदै अखण्ड भारतको नक्सामा नेपालको भूभाग समेटिएको बारे नेपाल सरकार बेखबर रहेको बताएका थिए। नेपाल लगायत पाकिस्तान र बङ्गलादेशको भूमि पनि समेटिएको अखण्ड भारतको नक्साबारे बङ्गलादेशले भारतसँग स्पष्टीकरण माग्ने बताएको छ। बङ्गलादेशका विदेश मामिला राज्यमन्त्री सहरिया आलमले ढाकामा पत्रकारहरूसँग कुराकानी गर्दै भारतसँग स्पष्टीकरण माग्ने सार्वजनिक रूपमा बताएको छ। तर नेपालका परराष्ट्र मन्त्री एनपी साउदले भारत सामु नतमस्तक हुँदै नेपाल सरकारलाई कुनै जानकारी नभएको गैर जिम्मेवारी अभिव्यक्ति दिएको छ। नेपालको कपिलवस्तु र लुम्बिनी समेटिएको उक्त नक्साबारे सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। यही परिवेशमा देशको राजधानीमा अवस्थित महानगरका प्रमुख शाहले भने भारतको नक्सालाई काउन्टर गर्दै ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका छन्। उनले साहसिक कार्यको चौतर्फी प्रशंसा हुन थालेको छ। नेपाल अंग्रेज युद्धको क्रममा नेपालले सुगौली सन्धि मार्फत एक तिहाई भूमि गुमाएर हालको आकारमा सीमित भएको थियो। त्यसअघि नेपालको सिमाना पूर्व टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको थियो। भारतमा शासन गरिएको बेलायती इस्ट इन्डिया कम्पनीले नेपालमा आक्रमण गरेपछि द्विपक्षीय रूपमा सुगौली सन्धि भएको थियो। अपमानजनक रूपमा सन् 1816मा भएको उक्त सन्धिले नेपालको अधिकांश भूभाग गुमाएर आजको अवस्थामा खुम्चिनु परेको छ।